नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी रियल डेप्थ एन्ड एपरेन्ट डेप्थका बारेमा चर्चा गर्नेछौँ। सो रियल डेप्थ हाम्रो नामले नै क्लियर हुन्छ कि कुनै पनि यसरी पानीले भरिएको यदि हाम्रो बकेट छ, स्विमिङ पुल छ, ग्लास छ, केही छ भने त्यसको रियल वास्तविक गहिराई कति छ त्यसलाई हामी रियल डेप्थ भन्छौँ। भने रिफ्र्याक्सन अफ लाइटको कारणले त्यसको वास्तविक घटा काट्नु भने रिफ्र्याक्सन अफ लाइटको कारणले हाम्रो त्यस पुलको वास्तविक गहराई घटेर, रियल डेप्थ घटेर कि यो अर्कै डेप्थ देखिन्छ जसलाई हामी एपरेन्ट डेप्थ भन्छौँ, जुन कि हामी यहाँ हेर्न सक्छौँ। र यो कसरी हुन्छ त्यो हेर्नको लागि हामी यहाँ हेरौँ कि पुलको वा हाम्रो ग्लासकै बटमबाट लाइट यसरी आउँदाखेरि जब वाटरको सर्फेससँग स्ट्राइक गर्छ भने हामी यहाँ हेरौँ कि यो अवे फ्रम नर्मल बेन्ड हुन्छ, किनभने वाटरको हाम्रो जुन वा वाटरमा स्पिड अफ लाइट जुन छ हाम्रो त्यो थोरै हुन्छ कम्पेयर टु एयर। सो वाटरमा अबाउट 2.2 हुन्छ 10 to the power 8 meters per second, भने एयरमा 3 हुन्छ, 3 into 10 to the power 8 meters per second. So हामी हेरौँ त्यहाँ अवे फ्रम नर्मल हाम्रो लाइट बेन्ड हुन्छ। ओके, र अभियसली भन्नुपर्दा हाम्रो वाटर डेन्सर छ, सो डेन्सर टु रेयरर हाम्रो अवे फ्रम नर्मलले बेन्ड भएको हुन्छ। तर जब हामी यो बेन्ड भएको लाइटलाई हेर्छौँ भने हामी के अज्युम गर्छौँ कि लाइट त बेन्ड भएर आउँदैन, लाइट त स्ट्रेट पाथ फलो गर्छ। सो हाम्रो आँखामा जतापट्टिबाट लाइट परेको छ हामी त्यता नै ब्याक ट्रेस गर्छौँ भने हामीलाई लाग्छ कि यो पुल उठेर हाम्रो यति माथिको हाइटमा आइसकेछ वा यति डेप्थ त्यसो घटिसकेछ। सो हामीलाई लाग्छ कि पुल धेरै नै लाइक थोरै गहिरो छ, तर वास्तविक रूपमा त्यो धेरै बढी गहिरो हुन्छ। सो यसरी एपरेन्ट डेप्थ, रियल डेप्थ र हाम्रो जुन म्यू छ जसलाई हामी रिफ्र्याक्टिभ इन्डेक्स भन्छौँ, ती तिनटैलाई जोड्ने हामीसँग एउटा इक्वेसन छ। यस इक्वेसनलाई हामी लेख्न सक्छौँ यहाँ mu is equal to real depth divided by apparent depth, divided by apparent depth. Okay, so यहाँ हामी हेरौँ, यहाँ फेरि जुन म्यू छ यहाँ कन्फ्युजन नहोस् त्यस कारणले म लेखि नै दिन्छु। यो म्यूले हामीलाई भन्छ कि it is the mu from rarer to denser. यो हाम्रो रेयरर टु डेन्सरवाला जुन हाम्रो म्यू छ त्यो छ यो। सो यो रेयरर टु डेन्सर जसको मिनिङ भयो कि यो जुन म्यू छ त्यो म्यू हामी इमेजिन गर्छौँ कि लाइट हाम्रो रेयरबाट डेन्सरमा जान्छ। सो जुन म्यू यसले युज गरेको हुन्छ, जुन म्यूबाट यो लाइट बेन्ड हुन्छ त्यो म्यू हामी राखेको छौँ। जस्तै कि हाम्रो एयर वाटरको यहाँ मिडियम छ भने हामी यहाँ म्यू is equal to यहाँ हेरौँ एयर वाटरको मिडियम छ भने हामी लेख्छौँ कि mu water is equal to कति 1.33। त्यस्तै म्यू अफ ग्लास हामी लेख्छौँ 1.55। सो हामी त्यही म्यू यहाँ युज गरेको छौँ। एक्चुअली 55 हामी युज गर्दैनौँ, हामी 5 मात्रै युज गर्छौँ। सो 1.5 हामी त्यही म्यू यहाँ राखेका छौँ, जब कि हाम्रो लाइट यहाँ लाइक डेन्सरबाट रेयरमा गएको छ तापनि। सो यो फर्मुला तपाईँ ध्यान राख्नुहोला कि यो यहाँ जुन म्यू छ त्यसले यसको उल्टो होइन, किनभने उल्टो हामी लिन्छौँ भने यहाँ म्यू अफ वाटर हाम्रो 1 भन्दा थोरै हुन जान्छ भने म्यू अफ ग्लास पनि 1 भन्दा थोरै हुन जान्छ जब हाम्रो डेन्सरबाट रेयरमा जान्छ भने। त त्यो हामी युज गरेको छैनौँ। सो यहाँ हामी रेयरबाट डेन्सरको जुन म्यू हुन्छ त्यो मात्रै युज गरेको छौँ। ओके, र यहाँ यो पनि बुझ्न सकिन्छ कि रियल डेप्थ जहिले पनि हाम्रो एपरेन्ट डेप्थभन्दा बढी हुन्छ। सो म्यूको भ्यालु 1 भन्दा बढी नै आउँछ यहाँ, र 1 भन्दा बढी हाम्रो म्यूको भ्यालु कहिले आउँछ जब हाम्रो लाइट रेयरबाट डेन्सरमा जान्छ। सो यो फर्मुला एउटा भयो हामीसँग अब। र एक्चुअलीमा यो फर्मुला हाम्रो जेनरल केस छैन, यो फर्मुला हाम्रो एउटा स्पेसल कन्डिसनमा मात्रै काम गर्छ। र यो कन्डिसन छ हाम्रो कि यो जुन एङ्गल्सहरू छन् हाम्रा, ती एङ्गल्सहरू धेरै छोटो छन् भने, यी सबै एङ्गल्सहरू नियरली क्लोज टु 0 छन् भने तब मात्रै यो फर्मुला हाम्रो काम गरेको हुन्छ। सो हामी डाइरेक्ट यहाँ माथिबाट हेर्छौँ भने तब जुन हामीलाई एपरेन्ट डेप्थ देखिन्छ त्यो कुरा हामी यहाँ जोडेको हुन्छौँ। ओके, साइडबाट देखियो भने यहाँ पक्कै पनि अलि अझै बढे हुन्छ। सो यो फर्मुला हाम्रो लाइक धेरै थोरै एङ्गल्सहरूको लागि मात्रै काम गर्छ, लाइक पर्पेन्डिकुलर एङ्गल वा अलि पर्पेन्डिकुलर भन्दाखेरि फेरि यहाँ जुन यो लाइट छ हाम्रो त्यो यहाँ 0 बनाउँछ। सो 0 वा 0 भन्दा अलि माथिको लागि मात्रै काम गरेको हुन्छ। सो यो कुरा हामीले याद बुझ्नु पर्यो। यसको डेरिभेसन हाम्रो क्लास 11-12 मा छ, सो हामी अहिले यसको बारेमा चिन्ता नगरौँ। सो यो फर्मुलासँग रिलेटेड हामी एउटा प्रब्लम सल्भ गरौँ नेक्स्ट भिडियोमा।